प्रमुख विपक्षी दलकै नेता जस्तो मानिएका छन् हर्क साम्पाङ, उनको विरोध कायमै छ। डाक्टर वाग्लेलाई गर्ने विरोध, अब कहिलेकाहीँ पानीको लागि धेरै बजेट छुट्यो खुसी भइयो भन्ने पनि लेखिरहेका हुन्छन्। बालेन्द्र शाह नभए रक्षा मन्त्री चाहिन्छ भन्ने कुरा पनि गरिरहेका हुन्छन्। उनको एउटा कन्ट्रोभर्सी परिरहेको छन् क्या। यिनले यो पार्टी एउटा राष्ट्रिय पार्टी भनेको जनताले चिनेको पूर्वबाट उदाएको पार्टी, हर्क साम्पाङको यसको यो गतिविधिले पार्टीले अथवा सरकारले ध्यान दिनुपर्ने कुरामा लागु पर्दैन भन्ने।
अब हेर्नुहोस्, पहिलो कुरो त मेयर हुँदैमा उनी हुत्तेर काठमाडौँ आएको थिए मन्त्री खानालाई जेनजी विद्रोह पछाडि। मेयर उता छँदैछन् होइन, यता प्रधानमन्त्री बन्देऊ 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 भनेर बालेनलाई भनेको थिए जेनजीहरूले। बरु उनले सुशीला कार्की उपयुक्त हुन्छ मभन्दा, म मेयर छु अहिले भने होइन, उनले लोभ गरेनन्। तर हर्क साम्पाङ हुत्तेरै आए काठमाडौँ, कतै गृह मन्त्रालय खाना पाइहाल्छ कि अथवा प्रधानमन्त्रीले खाना पाइहाल्छ कि भनेर हुत्तेरै आए। अनि अब अहिले पनि उनले उपसभामुखको सन्दर्भमा त्यति बेला पनि स्ट्याटस लेखेका थिए, राजसभा पनि नयाँ भनेको छ, हामी पनि नयाँ नै हो, लौ हेरौँ त उपसभामुख हामी नयाँलाई दिँदो रहेछ कि पुरानोलाई दिँदो रहेछ भने त्यहाँबाट उनले न्यु खोजिहाले, ल ठिकै छ नि त खाऊ भनेर दिए राजसभाले। उपसभामुख उनकै पार्टीको भयो, आखिर अन्ततगत उनकै पार्टीलाई पनि अब उपसभामुखको क्रियाकलाप गरेर उनीहरू चिडिए, के के भयो अब त्यो देखिया छ होइन। अब अहिले पनि मेरो विचारमा हिजो पनि उनमा त्यो मन्त्रीको लोभ थियो, उपसभामुख पनि लोभ पलायो उनको पार्टीलाई। अब अहिले हर्क साम्पाङ रक्षा मन्त्री चाहियो भने छन्। हेर्नुहोस् है, उता कुन चाहिँ हाम्रो महावीर पुन मन्त्री बनिसके। हेर्नुहोस् है, उनलाई मेरो विचारमा मन्त्री बनेर झन्डा हल्लाएर अगाडि पछाडि सुरक्षाकर्मी राखेर हिँड्ने चाहिँ भित्री इच्छा जस्तो लाग्छ मलाई। भित्री इच्छा उनको राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाइदिएदेखि सरकारमा गइजान पाए हुन्थ्यो, अरू कुनै मन्त्रालय नपाए पनि अब एउटा खाली छ त्यो रक्षा मन्त्रालय, त्यही रक्षा मन्त्रालय भए पनि खान पाए हुन्थ्यो भन्ने हर्क साम्पाङको दाउ जस्तो मलाई लाग्छ। उनको विगतको इतिहास हेर्दा क्या, हेर्नुहोस् है, त्यो इतिहासको पनि 1 2 अब अहिले तेस्रो छ क्या। एक जेनजी विद्रोहको समयमा उनी अड्डा जमाएर बसे काठमाडौँमा मन्त्रीको लागि। दोस्रो उपसभामुखको निमित्त उनले चाहिँ तपाईँको चाहिँ बार्गेनिङै गरे, हेर्नुहोस् स्ट्याटसै लेखे। अब अहिले रक्षा मन्त्री भनिरहेछन् क्या, हेर्नुहोस्, खै रक्षा मन्त्री सिमानामा खै सुरक्षाकर्मी भनिरहेछन्। भनिसके पछाडि जुङ्गा चल्यो कुरो बुझ्यो भन्छ नि, उनले रक्षा मन्त्रालय ताके जस्तो म देख्छु। हेर्नुहोस्, अब उपसभामुख पनि पाइहाले होइन। अब यहाँ के हुने रहेछ फेरि भन्दा धरानबाट आए, अब धरानमा भइरहँदाखेरि दैनिक हप्तामा चाहिँ 6 दिन काम कारबाहीमा हुन्थे, शनिबार चाहिँ खोलातिर जान्थे, श्रम गर्थे, त्यसरी बित्थ्यो। अब अहिले काठमाडौँमा संसद चल्दाखेरि केही समय संसद हो, त्यस पछाडि चाहिँ हात बाँधेर बस्नु परेको छ। हेर्नुहोस्, न ढुङ्गा बोक्न जानु न पाइप तान्न जानु, अब यहाँ त्यो परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि उनलाई अलिकति बिजनेस पनि चाहिए जस्तो म देख्छु। त्यो हुँदाखेरि अब उनी मेरो विचारमा अब यो अन्तिम उनले यो मागेको रक्षा मन्त्री जस्तो लाग्छ। अब यो पनि पाएनन् भने उनी ब्याक टु धरान हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, बरु यो मलाई फापेन। हेर्नुहोस्, अहिले राष्ट्रपतिको पनि एक दुईजना सांसदहरू ब्याक टु अभियानतिर जस्तो देखिन्छ नि होइन। यो सांसद नफापेर बरु हिजोको त्यो अभियान ठिक थियो, दुई चारजना पत्रकार बोक्यो, गुटुटु गुटुटु कुद्यो, पुलमुनि कुद्यो, कहाँ कुद्यो कहाँ कुद्यो थियो नि, देखिन्थ्यो नि होइन। कतिपय त्यो देखिन्छ क्या अहिले पनि, त्यो त नानीदेखि लाए बानी हो नि, त्यहाँ त्यो छुट्न सकिँदैन क्या। अब सांसद त संसद चल्दैन हरेक दिन, नचलिसकेपछि अब त्यो बिचको समय कसरी व्यवस्थापन गर्ने भन्ने उहाँलाई गाह्रो परेको छ। अब मन्त्री भइदियो भने त त्यो व्यवस्थापन हुन्छ, भेटघाट यताउता दाहिने देब्रे।
मान्छे हर्कको उद्देश्य त्यही हो भन्ने बुझिन्छ अहिले।
त्यस कारण मेरो चाहिँ मेरो कुरा है, अब चाहिँ मेरो चाहिँ यो भनाइमा मेरो पाप छैन, तर मलाई लागेको कुरा चाहिँ के भन्दा हर्क साम्पाङ सरकारमा जानको निम्ति आतुर छन्। त्यसमा पनि अब एउटा बाँकी रक्षा मन्त्रालय चाहिँ त्यही दिए पनि उनी जान्छन्।
होइन, आधिकारिक संसद त अमरेश कुमार सिंह हुन्, मधेसबाट एउटा उदाएका बालेन्द्र शाहलाई मध्यस्थकर्ता लगाएर उहाँ जनकपुरबाट इन्ट्री गर्ने व्यक्ति अमरेश कुमारले भनेको भनाइअनुसार हेर्ने हो भने रासोपा साँच्चै फुटकी सङ्घर्ष हो त भन्ने किसिमका ठुला ठुला मिडियाले पनि टेलिभिजन अथवा कभरमै हेडलाइन गर्न थालिसकेका छन् क्या। यसले गर्दा रासोपामा फुट साँच्चै हो त, केही न केही हावा नचल्दा पात हल्लिँदैन भन्ने किसिमको कुरामा साँच्चै रासोपामा यो किसिमको आउनु लागेको कन्ट्रोभर्सी।
अब हेर्नुहोस्, अमरेश कुमार सिंहको विगत हेर्ने हो भने उनी जति बेला राजनीति बुझे र राजनीतिमा लागे त्यति बेलादेखि नेपाली काङ्ग्रेसको वफादार कार्यकर्ता। गिरिजाप्रसाद कोइरालाको कान फुकेर उनी सभासददेखि लिएर सांसदसम्म पटक पटक भए।
हेर्नुहोस्, र पछिल्लो समयमा त नेपाली काङ्ग्रेसबाटै गलत्याइए उनी। हेर्नुहोस् है, जुन काङ्ग्रेसको आस्थामा उनी थिए, उनी नेपाली काङ्ग्रेसबाटै गलत्याइसके पछाडि स्वतन्त्र हिसाबले उठे। हेर्नुहोस्, उनको फेरि कसैले पनि लगाम लाउन नसकिने। हेर्नुहोस्, पशुपतिको साँडे जस्तो कसैलाई पनि नटेर्ने, विगतदेखि नै उहाँको त्यही चरित्र हो। हेर्नुहोस्, कहिले प्रचण्डको कान फुकेर, कहिले चाहिँ गिरिजाप्रसाद कोइरालाको कान फुकेर उनले लिनु दिएसम्म फाइदा लिएछन्। हेर्नुहोस्, होइन भने हिजो चाहिँ मधेसबाट जेएनयुबाट पढेर काठमाडौँ आउँदाखेरिको अमरेश कुमार सिंह र आजको अमरेश कुमार सिंह आकाश पातालको फरक छ। चाहे उनको चाहिँ तपाईँ व्यक्तित्वको कुरा भन्नुहोस्, चाहे उनको धन सम्पत्तिका कुराहरू भन्नुहोस्, सबै कुराहरूको हिसाबले।
तर राष्ट्रमा त समस्या देखाइयो नि
हेर्नुहोस्, अब यहाँ अहिले उनी के भन्दो रहेछन् भन्दा, अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उनलाई चाहिँ टिकट दियो, जिताएर पनि पठायो, ल्यायो। रवि र बालेनको फोटोको कारणले गर्दा अमरेश कुमार सिंहले जिते। गगन थापा जस्तो चाहिँ नेपाली काङ्ग्रेसको सभापति शक्तिशाली व्यक्ति हो नि, उनलाई पनि जिते। अब अहिले जित्ने बित्तिकै उनी बुरुक्क उफ्रिसके। 1.5 महिना जति बोल्दै बोलेनन्। उनलाई मालदार मन्त्रालय चाहिएको थियो। हेर्नुहोस्, मालदार मन्त्रालय पाएनन्, उद्योग मन्त्रालय पाए। उद्योग मन्त्रालय दिने हो भने म शपथ ग्रहणमै जान्न, म खान्न भने निस्के। चुपचाप बसेका थिए। केही समय पछाडि बोल्न थाले उनी। बोले के बोले भन्दा प्रधानमन्त्रीको पद भत्काइदिए हुन्छ, सिंहदरबार भत्काइदिए हुन्छ, संसद भवन भत्काइदिए हुन्छ, यतातिर बोल्न थाले। फेरि भत्काउनेतिर लागे उनी। हेर्नुहोस्, अब अहिले पछिल्लो समयमा त त्यो असीम शाह भनेको who is Asim Shah भन्दैछन्।
भन्न थाल्ने नि।
हेर्नुहोस्, असीम शाहको क्षमता भनेको बालेन्द्र शाहको कानमा फासफुस गर्ने बाहेक केही क्षमता छैन भनेर बोल्न थालिसके। हेर्नुहोस् है, टेलिभिजनमा गएर यस्तो किसिमको अर्थमत्ता दिइरहेछन्। पार्टीको हित विपरीत, सरकारको हित विपरीत अन्तर्वार्ता उनले ब्याक टु ब्याक दिइरहेछन्। पार्टीले उनलाई कारवाही गर्न सकेका छैन। किन हो? पार्टीको प्रशिक्षण कार्यक्रममा नि उनी गएनन्। दुईवटा प्रशिक्षण भयो, उनी दुईवटै प्रशिक्षणमा गएनन्। कमसेकम पार्टीले आह्वान गरिसकेपछि जान पर्थ्यो। भन्छन् के भन्दा म त पटक पटक सांसद भइसकेको मान्छे होइन, किन मलाई चाहिँ प्रशिक्षण चाहियो, म जान्न भन्छन्। अब पार्टीको सभापतिले सम्बोधन गर्ने कार्यक्रममा अमरेश कुमार सिंह जान पर्दैन, किन गएनन्? हेर्नुहोस्, अब यो पछिल्ला गतिविधिहरू हेर्दाखेरि हिजो निर्वाचनको बेलामा बालेन्द्र शाहले चुनाव हारे भने, बालेन्द्र शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्ने अमरेश सिंह, हेर्नुहोस् है, अनि बालेन्द्र शाह प्रधानमन्त्री कन्फर्म हुन्छन्, उनको क्याबिनेटको चाहिँ शक्तिशाली मन्त्री म हुन्छु भनेर तराईमा गफ फाँडेको थियो एकपल्ट उनले, अहिले पनि भिडियोहरू छ हेर्नुहोस्। तर शक्तिशाली त परको कुरा, मन्त्री पनि हुन पाएनन्। त्यस पछाडि अहिले सरकार विरुद्ध, बालेन्द्र शाह विरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध उनले आगो उकालिरहेछन्। अब कुन शक्तिको निर्देशनमा उनी यसरी होइन उचालिरहेछन्, कसले बोकेको छ उनलाई, त्यो चाहिँ मलाई थाहा छैन। तर जे होस्, उनका यी पछिल्ला गतिविधिले पार्टीमा समस्या सिर्जना हुन्छ। हेर्नुहोस्, धेरै नहोला तर सानो भए पनि त्यो चाहिँ पार्टीमा विभाजनको झिलको चाहिँ उनले कोर्ने काम गरेका छन्। वास्तवमा अमरेश कुमार सिंह जुन ढङ्गले बुरुक बुरुक उफ्रिरहेछन्, सरकार 100 दिन पनि भएको छैन, अहिले नै चाहिँ तपाईँ हिसाब किताब मागिरहेछन्, अर्थमन्त्री विरुद्ध चाहिँ आगो उकालिरहेछन्, प्रधानमन्त्री विरुद्ध आगो उकालिरहेछन्, अरू अरू मन्त्री विरुद्धमा आगो उकालिरहेछन्, प्रधानमन्त्रीको सल्लाहकारको विरुद्धमा आगो उकालिरहेछन् भने उनको चाहना के हो त? साँच्चै अमरेश कुमार सिंहको चाहना कसैको उक्साहटमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेन बीच फ्र्याक्सनको निमित्त त्यो आगोको झिलको कोरेर सल्काउने काम त होइन उनको हो।
त्यो त देशी दुर्घटना हुन जान्छ नि त। रवि बालेनप्रति भरोसा छ धेरै,
त्यो हुँदाखेरि अब हेर्नुहोस्, अब अहिले आम नेपाली नागरिकको पर्सेप्सनको कुरा गर्नुहुन्छ भने बालेन्द्र शाहको कामको पक्का र रवि लामिछानेको वचनको पक्का कारणले गर्दा यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। त्यही भएर आम जनताले मत पनि दिएका छन्। हेर्नुहोस्, 182 सिट त्यो सानो दुःखले, रवि लामिछानेको सानो दुःखले आर्जिएको 182 सिट अहिले कसैले सोचेको थिएन।
जनताले अरू सोचेकै छैन क्या अहिले वास्तव।
निर्वाचन अगाडि हेर्नु न, यी राजेन्द्र लिङ्गदेनहरू सबैले भन्थे त, कहाँ यही व्यवस्था अनुसार, यही निर्वाचन प्रणाली अनुसार चाहिँ सामान्य बहुमत पनि आउँदैन, दुई तिहाईको त परको कुरा भन्थे होइन।
हो, कहिल्यै हुन सक्दैन भन्ने
अन्ततोगत राजेन्द्र लिङ्गदेनै उल्टाङटाङ भयो। हेर्नुहोस् होइन, लज्जास्पद हार राजेन्द्र लिङ्गदेनको भयो।
अनि
हेर्नुहोस् है, धन्न धन्न चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सिट आयो र चाहिँ समानुपातिक गरेर धन्न धन्न चाहिँ तपाईँको राप्रपाको बिउ जोगिया छ, त्यही पनि विभाजनमा गइसक्यो। आज नै धवल शमशेरहरूले पार्टी घोषणा लगायतका कुराहरू गरिसके।
गइसक्यो, आजैबाट गइसक्यो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अझै कति टुक्रिने हो, चोइटिने हो, झरामझुरुम फुट्ने हो, यिनीहरू समाप्त हुन्छ। उता नेपाली काङ्ग्रेसको हविगत त्यही छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले विराटनगरबाट घोषणा गरिसक्यो, नेपाली काङ्ग्रेस अब चाहिँ तपाईँ औपचारिक रूपमा फुट्न मात्रै पाइन्छ, होइन भने फुटिसक्यो भन्ने ढङ्गको चाहिँ शेखर कोइराला, शशाङ्क कोइरालाहरूको अभिव्यक्ति आइसकेको छ।
शेखर भन्यो
हेर्नुहोस्, गगन थापाहरू एक ठाउँमा छन्, अब पुराना सात भाइ लगायतका चाहिँ पुरानो टिम एक ठाउँमा छ, किन सिटौला, प्रकाशमान होइन, विजय कुमार गच्छेदार होइन, शेखर, शशाङ्क यी लगायतका टिम एकापट्टि छ। भनेपछि चाहिँ अब नेपाली काङ्ग्रेसको अवस्था पनि त्यही छ। नेकपा एमालेमा त लोभी पापी भनेर ओलीले भनि नै सके।
यो अर्थ के हो फेरि?
ल हेर्नुहोस् है, विष्णु पौडेल र शङ्कर पोखरेल लक्षित गरेर एकजना लोभी र एकजना पापी भनेर उनले भनिसके। लोभी पापीहरूले पार्टी फुटाउलान्, होसियार लोभी पापीहरूले पार्टी फुटाउन थाले, म कुनै हालतमा पनि छोड्दिनँ, म घुँडा टेक्नेवाला छैन भनेर केपी शर्मा ओलीले बोलेछन्। हेर्नु, कुनै पनि हालतमा म घुँडा टेक्नेवाला छैन भनेका छन्, म मर्न तयार छु, घुँडा टेक्नेवाला छैन उनले भनिरहेछन्। हेर्नुहोस्, अब भनिसके पछाडि अब काङ्ग्रेसभित्र त्यस्तो छ, एमालेमा यही किसिमको छ, राप्रामा त्यही किसिमको छ भने अनि आम जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा सम्भावना कार्यकर्ताहरूका सामान्य गल्ती कमजोरी कहीँ कतै भयो भने पनि यो चाहिँ उनीहरू नयाँ छन् होइन, बिस्तारै सिक्दैछन्, अगाडि बढ्दैछन् भन्ने ढङ्गले एउटा आम जनताको सहानुभूति सान्त्वना छ भने अब अमरेश कुमार सिंह को हो क्या? असीम शाहलाई who is Asim Shah भन्ने अमरेश कुमार सिंह चाहिँ who is Amresh Kumar Singh? को अमरेश कुमार सिंह भने कसको आदेशमा उनी यो कुरा बोलिरहेछन्? राष्ट्रिय स्वतन्त्र पार्टी आज एक ढिक्का छ, हरेक निर्णयमा रवि बालेन चाहिँ फोन संवाद अथवा भेटघाट गरेर चाहिँ उनीहरूले एक ढङ्गको निर्णय गरिरहेछन् भने अब तपाईँ अस्ति भर्खर मात्रै पनि रवि लामिछाने भारत भ्रमणबाट आइसकेपछि बालुवाटार गएर भेटघाट गरेर सबै कुरा गरेर भोलिपल्ट बिहान सर्वदलीय बैठक डाके होइन, अनि सर्वदलीय बैठक डाकेर एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीहरू संसद अवरोध गर्न छोडेको होइन।
यहाँ शङ्का केही छैन।
रवि लामिछानेको भूमिका हेर्नुहोस् त, ठिक छ बालेन्द्र शाह बोल्दैनन्, उनको नेचरै त्यही छ, तर सरकारको नेतृत्व बालेन्द्र शाहले गरे पनि बालेन्द्र शाहको पनि अभिभावकको भूमिका रवि लामिछानेले गरेका छन्। सबै लिडिङ प्रतिपक्ष पार्टीलाई मिलाए उनले। दुईटा बैठक बसेको थियो जम्मा, हेर्नुहोस्, दलीय बैठक जम्मा दुईटा उनले बोलाएका थिए, सर्वदलीय बैठक। दुईटा बैठकमा नेपाली काङ्ग्रेस पनि चुप भयो, एमाले पनि चुप भयो, नेपाली कम्युनिस्ट पार्टी पनि चुप भयो, बाँकी हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीहरू छन्। हेर्नुहोस्, अब यिनीहरूको त बानी नै हो, नानीदेखि लाए बानी नै हो विरोध गरिरहने। हेर्नुहोस्, यिनीहरूलाई केही चाहिँ त कसैको देश जनताको भलो हितमा काम गर्नुपर्ने छैन, विरोध गर्ने, चर्को स्वरमा बोल्ने, अनि चाहिँ तपाईँको मिडिया खपत गर्ने, यही हो यिनीहरूको काम। त्यस कारणले गर्दाखेरि अब यहाँ कहीँ कतै पनि म त्यस्तो शङ्का गर्न पनि देख्दिनँ। र रवि र बालेनको जो चाहिँ एकता छ, यो केमिस्ट्री छ, यो राम लक्ष्मणको जस्तो केमिस्ट्री छ, यो इन्द्रको बाउ चन्द्र आए पनि फुटाउन सक्दैन। र जुन दिन उहाँहरू दुईजना बिच, दुईजना मध्ये कुनै एकजनाको कमी कमजोरीको कारणले गर्दा समस्या सिर्जना हुन्छ, देश दुर्घटनामा जान्छ। हेर्नुहोस्, त्यो निश्चित हो, देश दुर्घटनामा जान्छ, त्यो निश्चित हो।
त्यो निश्चित हो,
त्यस कारणले गर्दाखेरि हामी अझै देश दुर्घटनामा जाओस् भन्ने कल्पना गर्न सक्छौँ त? सक्छौँ?
त्यो सम्भव छैन।
त्यो त सम्भवै छैन नि। अब खरानै भइसकेको देश छ, हेर्नुहोस् होइन, यत्रो चाहिँ तपाईँको शहीद भएका छन्, संरचना खरानी छ, खरानीबाट उठ्न पर्ने छ। अनि के अहिलेको नयाँ नेतृत्वले हिजोका नेतृत्वले गरेको जस्तो घर जलाएर खरानीको व्यापार गर्लान् त? त्यो पटक्कै मलाई विश्वास छैन। त्यसले गर्दा हामीले देश दुर्घटनामा जानुबाट बचाउनु पर्ने छ। अब यो परिस्थितिमा अमरेश कुमार सिंहका अभिव्यक्तिहरू जुन ढङ्गले आएका छन्, यो अभिव्यक्तिहरू देशको निमित्त पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको निमित्त पनि, सरकारको निमित्त पनि हानिकारक छ। यस्ता हानिकारक अभिव्यक्ति दिने अमरेश कुमार सिंह जस्ता चाहिँ रास्वपाका मान्नेहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लगाम लाउनुपर्छ। त्यो राइट टु रिकल भन्ने चाहिँ यदि त्यो प्रयोगै गर्ने रास्वपाले त्यो नीति नै हो भने अमरेश कुमार सिंहबाट प्रयोग गर्न थाल्नुपर्छ।
अब यतापट्टि नि जस्तै जनताको एउटा कुरा अझै पनि जस्तै भविष्यको व्यवस्थित परिवर्तन गर्नु पर्यो भने अभिभावक भनेको राजा हो अथवा चाहिँ राज संस्था हो भनिराख्दाखेरि राप्रपाको कुरा हामीले गऱ्यौँ, एकजना सिट एउटा सिट छ त्यो अवस्थामा गयो। अब दुर्गा प्रसाईले पनि सुरुवातमा राजा ज्ञानेन्द्र शाहले नै परेवा उडाएर सुरुवात गरेको आन्दोलन तिनकुनेको घटनासम्म आउँदा रविन्द्र मिश्रले एउटा राजनीति नै समाप्त भएर गयो यो अवस्थासम्म आउँदा अब आज धवल शमशेर राणा जुन राप्रपाका एउटा भ्याटन व्यक्ति थिए उनी भन्दैछन् राप्रपाको खाने र चपाउने दाँतै फरक छ भनेर अहिले आएर फेरि र दुर्गा प्रसाई समितिले पार्टी खोले। यो चाहिँ कस्तो राजनीति हो फेरि यो?
हेर्नुहोस्, हामीले कति वर्ष बोल्यौँ होला भन्नुहोस् त, कि यो राप्रपा भनेको राजा ल्याउने पार्टी होइन, राजाको नाम बजाएर माल बजाउने पार्टी हो।
त्यो सबैले भन्न थाले अहिले
यिनीहरू राजावादी एक दिन पनि थिएनन् क्या, एक दिन, एक घन्टा, एक मिनट र एक सेकेन्ड पनि यिनीहरू राजावादी थिएनन्। यिनीहरू सबै चाहिँ अवसरवादी थिए, अवसरवादी थिए।
र अझै पनि छैन।
त्यो कुरा धवल शमशेरलाई तपाईँ हामीले बुझाउनलाई 3 वर्ष लाग्यो। हेर्नुहोस् त, बल्ल बुझ्यो नि धवल शमशेरले, बल्ल हाम्रो लाइनमा आयो।
बुझेँ, त्यही भने
हेर्नुहोस्, राप्रपा भनेको अपर्चुनिस्ट हो, चपाउने दाँत र चाहिँ खाने दाँत फरक छ भनेपछि पछाडि त्यो हात्तीको देखाउँदाखेरि ठुलो दारा हुन्छ, हेर्नुहोस् होइन, तर भित्र चपाउने दाँत त सानो हुन्छ।
खाने उनले भने त अहिले।
त्यस कारणले गर्दाखेरि हो अब बल्ल चाहिँ राज संस्था र हिन्दू राष्ट्रको अभियान चलाएका राप्रपाभित्रको खम्बा हो नि वास्तवमा धवल शमशेर खम्बा हो। हेर्नुहोस्, राणा फ्यामिलीको भए पनि उनी चाहिँ राज संस्था नेपालमा चाहिन्छ, नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने राप्रपाभित्रको कहीँ कतै स्वार्थ नबाजिएको नगाँसिएको व्यक्तिमध्येको मिस्टर क्लिन हो उनी चाहिँ वास्तवमा धवल शमशेर चाहिँ। अब कमले थापा, राजेन्द्र लिङ्गदेनका त के कुरा गर्नु। हेर्नुहोस्, यिनै ज्ञानेन्द्र शाहीहरू पनि पहिला हामी चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट हौँ भन्थे, म सर्वहाराको नेता हो भन्थे, जति बेला नेपालमा नेपाली अभियान चलाइरहेको थिए, पछि राजावादी भए। हेर्नुहोस्, अब अहिले के के भयो, कसो भयो, अस्ति निर्वाचनमा झन्डै झन्डै चाहिँ तपाईँको टिकट पाएको भए स्वतन्त्र पार्टीतिर छिरिसकेका थिए यिनी। हेर्नु, टिकट नदिएर मात्रै हो। त्यही कारण त्यहाँ सबै अपर्चुनिस्ट छन्, त्यहाँ चाहिँ मोनार्की ल्याउने कोही पनि छैन, त्यहाँ हिन्दू धर्मको पक्षमा कोही पनि छैन, त्यहाँ सबै चाहिँ तपाईँको चाहिँ राजा र हिन्दू धर्मको चाहिँ वकालत गर्ने र आफ्नो पेट पाल्ने, काठमाडौँमा घर बनाउने, चाहिँ तपाईँको चाहिँ छोराछोरीलाई सेटल गर्ने, पेट पाल्ने, त्योभन्दा केही पनि छैन।
लिङ्गदेनले पनि ठुलो आरोप लाउँदै आयो क्या आज धवल शमशेर,
अब यो त हेर्नुहोस्, हिजो लिङ्गदेनले कमल थापालाई आरोप लगाए उनी नेता भने, राजनीति यही हो, पुरानाको यही हो क्या।
अहिलेसम्म चाहिँ प्लस हुँदै जाने हो।
तपाईँ हामीले देख्दा देख्दै तपाईँ हामीले नै अनुभव गऱ्यो भने अहिले चाहिँ हामीलाई याद छ, सूर्यबहादुरले लोकेन्द्र बहादुरलाई फटायो भन्थे। हेर्नुहोस्, कुनै बेला उनीहरू सँगसँगै थिए, सूर्यबहादुरलाई लोकेन्द्र बहादुरले फटा भने फेरि पछि कुनै बेला उनीहरू सँगसँगै थियो। हेर्नुहोस्, अनि उनीहरू 14 सिटको पार्टी 6 सिट 8 सिट गरेर फुटाए, एउटाले अर्कालाई फटा भनेर। हेर्नुहोस्, अन्ततोगत्वा दुवैजना प्रधानमन्त्री पनि भए। हेर्नुहोस् है, 6 सिटै पनि प्रधानमन्त्री, 8 सिटै पनि प्रधानमन्त्री पनि भए त्यति बेला, यो 56 57 55 56 सालतिर। भनेपछि पछाडि अब यता एमालेभित्र तपाईँ हामीले हेरौँ, माधव नेपालले ओलीलाई के समेत भनेनन्, ओलीले माधव नेपाललाई भन्न बाँकी के रह्यो भन्नु त, के भन्न बाँकी थियो, जबकि एउटै पार्टीको अध्यक्ष महासचिव थिए यिनीहरू कुनै बेला। आज एमालेतिर ओली मात्रै छन्, त्यही माथि पनि एमाले भित्रै केहीले ओलीलाई सिध्याउँदैछन्। अब माधव नेपाल र झलनाथ खनाल जसले बिचरा एमाले बनाए, आज हेर्नुहोस् त यत्रो चाहिँ दोकान थापेर बस्नु परेको छ बुढेसकालमा। अब न घर न घाट, घर न घाटको परिस्थिति उनीहरूको छ, हेर्नुहोस् होइन। नेपाली काङ्ग्रेसमा पनि हेर्नुहोस्, तपाईँ हामीले देख्दा देख्दै गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा सँगसँगै थिए, कति राम्रो चाहिँ तपाईँ उनीहरूको केमिस्ट्री थियो, पार्टी फुट्यो, गिरिजाले शेरबहादुरलाई आरोप लाउने, शेरबहादुरले गिरिजालाई आरोप लाउने। हेर्नुहोस्, एउटा नेपाली काङ्ग्रेस, एउटा नेपाली काङ्ग्रेस प्रजातन्त्री, त्यसरी फुट्यो। पार्टी फुटाएर पनि प्रधानमन्त्री यिनीहरू पटक पटक भए, फेरि गाँसिए। वामदेव गौतमले फुटाए, फेरि गाँसिए। हेर्नुहोस्, त्यसले गर्दा अब यो चाहिँ सबै स्वार्थको राजनीति हो होइन। अब अहिले पनि कमल थापा, राजेन्द्र लिङ्गदेन एकै ठाउँमा थिए, उनीहरूले पार्टी फुटाए, राप्रपा नेपाल भयो, अर्को राप्रपा भयो, फेरि कमल थापा चाहिँ तपाईँको चाहिँ म त राजेन्द्र लिङ्गदेनलाई नै मान्न तयार छु भनेर फेरि फर्केर आए। अब धवल शमशेर लगायतका त्यहाँका राम्रा राम्रा क्रिम नेता कार्यकर्ताहरू त्यहाँबाट छुट्टिँदैछन्। हेर्नुहोस्, भनेपछि पछाडि यो के भन्दा यिनीहरूले देश र जनताको निम्ति राजनीति गरेकै होइन, यिनीहरूले खालि पद र पैसाको निमित्त, सत्ता र शक्तिको निमित्त राजनीति गरे हो। सत्ता र शक्तिको निमित्त राजनीति गरेको त्यो लोभी पापीहरू बस्ने त्यो घरमा बस्न नसकेर धवल शमशेर अहिले त्यहाँबाट उकुस मुकुस भएर निस्केका हुन्। वास्तवमा म धवल शमशेरकोमा चाहिँ कहीँ कतै पनि तपाईँको खोट म देख्दिनँ क्या। अब उनी क्यान्सर पीडित छन्, दुर्गा प्रसाद पनि क्यान्सर पीडित छन्, हेर्नु दुवैजना अब चाहिँ कसिया छन्, उनीहरूले एजेन्डै अगाडि सारेका छन्।
हो
अब राजा र धर्म ल्याउने चाहिँ हामीले हो भनेका छन् उनीहरूले।
हो।
हेर्नुहोस्, र उनीहरूसँग चाहिँ क्रिम राजावादीहरू पनि छन् है फेरि। अब त्यहाँ कतिपय चाहिँ हिजोको दिनमा चाहिँ दायाँ बायाँ गर्ने खालको यसो गाडी चढ्न पाइन्छ, प्लेन चढ्न पाइन्छ, दुर्गा प्रसादले तारे होटलमा लगेर खुवाउँछ भन्ने हिसाबले पनि धेरै जोडिया थिए। अब ती जोडिनेहरू सबै पाखा लागिहाले, तपाईँ हामीले देखिहाल्यौँ कति जोडिए कति पाखा लागे। दुर्गा प्रसाईको 8 करोडको गाडीको हुटमा बस्नेहरू आज कहाँ पुगे हेर्नुहोस्। दुर्गा प्रसाईले टिकट काटेर प्लेन चढ्नेहरू आज कहाँ गए हेर्नुहोस्।
होइन, तारे होटलमा लगेर राख्थे उनले, ती कहाँ गए? अनि लौ न एउटा कार्यक्रम गर्दा चाहिँ तपाईँहरूले पनि 2-5 हजार यसो हाल्नु भने बित्तिकै टाप भागिहाल्ने फेरि त्यहाँ। हेर्नु 1 रुपियाँ हाल्न पऱ्यो भने भाग्ने, त्यस्तो पनि हुन्छ। दुर्गा प्रसाईले चाहिँ 30-32 करोड कति खर्च गरे बिचरा, खर्च यति भयो होला। एमाले पाल्दा त्यति बेला माओवादी पाल्दा दुइटालाई चाहिँ मार्सी चामल खुवाउँदादेखि लिएर रेणुको घरमा त काठ हालिदिया भनेको छन्, के हालिदिया भनेको छन्, इट्टा भनेको छन्, यो सबै कुरा हिसाब गर्ने हो भने सूर्यविनायकमा त्यो तरकारी बजार त्यहाँ चाहिँ 20,000 मैले चाहिँ पुरानो लडाको प्रवेश गराएँ भनेर त्यो मोटरसाइकल र्यालीको हिसाब किताब गर्ने भने मेरो विचारमा 30-40 करोड उनले सकाइसक्यो।
खुवाउँदा
अनि राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर राजालाई मेची पुलमा लगेर परेवा उडाउने 25 लाखको दियोमा चाहिँ त्यो चाहिँ बत्ती बाल्न लगाउने मेची महाकाली अभियान जुम्ला समय पनि पुगे, बाजा गाजा यो सबै हेर्दाखेरि त छ नि। तराईमा कार्यक्रम वास्तवमा अहिले केही त देखियो नि होइन। खालि म दुर्गा प्रसाईलाई चाहिँ तपाईँ उनको शैलीमा चाहिँ अलिकति चाहिँ सुधार गर्नुपर्छ, त्यो म अहिले पनि भन्छु। तर मिटर ब्याज यो चाहिँ तपाईँ सहकारी लघुवित्तका कुराहरू त अहिले वास्तवमा बैङ्कको ब्याजदर हेर्नुहोस् त, आज मात्र 7 रकमको ब्याजदर घटायो।
पिँढी हो हो घटेछ।
यो कसको कारणले? दुर्गा प्रसाईकै कारणले हो। हेर्नुहोस् 18% पुगेको थियो ब्याजदर, हेर्नुहोस् आज 4 भनिरहेछन्। हेर्नुहोस् 4मा ब्याजदर घटाउँदा पनि लिने मान्छे छैन, पैसा लिने मान्छे छैन।
के हो यो फेरि?
हेर्नुहोस् त हिजो दुर्गा प्रसाईले जे भनेको छ त्यही कुरा भइरहेको छ क्या अहिले। अब हेर्दै जानुहोस् है, काठमाडौँको सटर बन्द हुन्छ भनेको सटर बन्द हुन थाल्यो। हेर्नुहोस् बाध्यताले मान्छे पसल कुरेर मात्र बसेका छन्, होइन भने दिनभरिमा 2000को व्यापार छैन। हेर्नुहोस् त्यो बाध्यताले हो। हिजो जति कमाइयो कमाइयो, त्यही कमाइयो पैसा अहिले बिस्तारै घुम्दैछ, व्यापार गर्ने वातावरण छैन। किन भन्दा युवा पुस्ता जसले उपभोग गर्छन् त्यो उपभोग गर्ने चाहिँ पुस्ता नेपालमा छैन, अहिले पनि विदेश गइरहेछ होइन।
लगानी गर्ने छैन,
लगानी गर्ने लगानीकर्तालाई सुरक्षित ठाउँ दिएका छैन।
कसले ऋण लिने नि?
व्यापारीहरू धरपकड भएका छन्, उनीहरूलाई इकोनोमिक पेनाल्टी गर्न पर्ने ठाउँमा धरपकड गरिरहेछ, मुद्दा मामला गरिरहेछ। अब हेर्नुहोस् सेयर कारोबार छैन। हेर्नुहोस् मान्छेले अब नयाँ सरकार बनिसकेपछि अर्थमन्त्री स्वर्णिम बनिसकेपछि सेयर त वात्तै बढ्छ भनेर मान्छेले घर हेरेर बसेका थिए।
हो
हेर्नुहोस् 1.5 करोड 2 करोड घर सेयर भए मान्छेहरू अब 2को 4 भइहाल्छ, घर हेरेर बसेका थिए भने हेर्नुहोस् त अब अहिले परिस्थिति त्यस्तो भएको छ।
4 करोडको घर अरे महिनै गऱ्यो भने कसैले
त्यही गर्दा यो के रहेछ भने व्यापारीहरूलाई धरपकड गरेर होइन सबै ठाउँमा एकैचोटि हात हालेर नहुने रहेछ। यो इकोनोमिक पेनाल्टी गरौँ बरु 40 करोड कुनै व्यापारीले नोक्सान गरेको छ राज्यलाई भने 40 करोड तिरौँ, यो अर्को कुनै ऐन नियम संशोधन गरौँ ल्याउँ। तर 40 करोडको चाहिँ राज्यलाई नोक्सान गरेको छ भने उसलाई धरपकड गरेको छ, हतकडी लगाएको छ, मुद्दा मामला बनाएको छ। अब एउटा व्यापारी दीपक भट्टसँग जोडिएका चाहिँ कति कति सुलभ अग्रवालको हेर्नुहोस् त 25-26वटा कम्पनी हेर्नुहोस्, अब सबै टाट पल्टिने स्थिति भइसकेको छ होइन, त्यहाँका कामदारहरूको रोजगारी खोज्दैछ। हेर्नुहोस् अब के गर्नुहुन्छ, यसरी चल्छ त संसारमा? तपाईँ एलन मस्कलाई पनि अमेरिकाले इकोनोमिक पेनाल्टी हान्छ क्या, जेल हाल्दैन। हतकडी लगाएको देख्नु भएको छ एलन मस्कलाई?
सँगै लिएर जान्छ देश जाँदा होइन?
हो, इकोनोमिक पेनाल्टी बरु कहिले 1 करोड डलर भनिरहेको हुन्छ। अस्ति अम्बानीलाई हान्यो नि अमेरिकामा इकोनोमिक पेनाल्टी, तर अम्बानीलाई चाहिँ अमेरिकाले भारतको व्यापारी हो हतकडी लगायो त लगाएन नि, त्यसले अर्थतन्त्रमा असर पर्छ भनेर। हेर्नुहोस् मार्क जुकरबर्गलाई बेला बेलामा चाहिँ तपाईँको चाहिँ इकोनोमिक पेनाल्टी हानिरहेको हुन्छ, त्यो पनि अरबौँ डलरमा हुन्छ। हेर्नुहोस् 1.5 अरब 2 अरब 3 अरब डलर हुन्छ, तर हतकडी लाउँदैन, त्यो इकोनोमिक पेनाल्टी हो। सुलभ अग्रवाललाई, दीपक भट्ट यिनीहरूलाई पनि त्यही ढङ्गले इकोनोमिक पेनाल्टी हाल्न पर्थ्यो। जस्तै 4 अरब नोक्सान गरेको छ भने 4 अरब तिर्ने, ल तिर 35 दिनभित्र 4 अरब राज्य कोषमा ल्याऊ। अब यहाँ के हुन्छ भन्दा 4 अरब खाएको छ, 40 लाखमा छुट्छ, गर्नुहुन्छ के? न राज्यलाई पैसा आयो न उनीहरूको सोसियल इमेज बाँकी रह्यो, जेलमा बस्छन्। हेर्नुहोस् 1-1.5 वर्ष पछाडि छुटिहाल्छन्। अब अरूको परिस्थिति पनि त्यही छ। अब यहाँ चाहिँ लहर ताना परो गर्जिया छ। अहिले व्यापारीहरू सब थर्कमान परिस्थिति छ। तपाईँ हेर्नुहोस् रियल इस्टेटका व्यापारीहरू पनि सब चाहिँ आतङ्कित छ। हेर्नुहोस् अरू व्यापारीहरू चाहिँ वस्तु तथा सेवासँग सम्बन्धित व्यापारीहरू आतङ्कित छ, उत्पादनसँग सम्बन्धित व्यापारीहरू आतङ्कित छ, कच्चा पदार्थ चाहिँ तपाईँको चाहिँ निर्यात गर्ने व्यापारीहरू आतङ्कित छ, फिनिस गुड चाहिँ उत्पादन गर्ने व्यापारीहरू आतङ्कित छ। सिमेन्ट भन्नुहोस्, छड भन्नुहोस् होइन, चाहिँ तपाईँ अरू किसिमका लत्ता कपडा होइन, अरू लजिस्टिक सबै व्यापारीहरू आतङ्कित भएको परिस्थिति छ। अब यसमा चाहिँ अर्थमन्त्रीज्यू, उद्योग मन्त्री र प्रधानमन्त्री बसेर रासोपाको सभापति सहित र उद्योगिक व्यापारीहरूलाई राखेर अब उहाँहरूलाई नै प्रस्ताव गर्न लाएर इकोनोमिक पेनाल्टीतिर जानुपर्छ। यो धरपकडले हेर्नुहोस् देशको अर्थतन्त्र चाहिँ धराशायी भएन भने लेखेर राख्नुहोस्, भित्रभित्र खोक्रो भइसकेको छ, खोक्रै भइसकेको छ। हेर्नुहोस्, अहिले राष्ट्र ब्याङ्कमा 21 खरब पैसा थुप्रेर बसेको छ, 21 खरब, त्यो त दैनिक चल्न पर्ने पैसा हो नि। हेर्नुहोस्, मनी एट्र्याक्ट्स मनी भनेको त दैनिक चल्यो भने आउने हो नि, तर त्यो पैसा जाम भएर बसेको छ, फ्रिज भएर बसेको छ। हेर्नुहोस्, अब कोही व्यक्ति ब्याङ्कमा लोन लिन जाँदैन। हेर्नुहोस्, के गर्ने के, न तरकारीको मूल्य छ, न बजारमा चाहिँ तपाईँ सटर राखेर बस्न सक्ने अवस्था छ, न रेस्टुरेन्ट चलेको छ, न तारे होटल चलेको छ। हेर्नुहोस् त, कहीँ कतै व्यापार व्यवसाय छैन। न्यु रोड तपाईँ जानु भने सुनसान छ। हेर्नुहोस्, बिहाको समयमा यसो चाहिँ सुन पसल चाहिँ भरिभराउ देखिन्छ, त्यही पनि हिजोको दिनमा 10 तोला किन्नेले अहिले 2 तोलामा चित्त बुझाएको छ, त्यो आएको छ।
परिस्थिति त आयो।
हेर्नुहोस्, 2 तोला यता किन्छ सुन, अर्को 8 तोला चाहिँ बरु सुनभन्दा कम छैन, हराएमा डर छैनतिर जान्छ मान्छे अहिले। हेर्नुहोस्, 8 तोलामा 8 तोला 8,000मा आउँदो रहेछ। हेर्नु, अब यता 2 तोलाको यहाँ 6.5 लाख 7 लाख परिसक्यो। हेर्नु, ज्याला स्याला भयो भने त 8 लाख पुग्छ होइन, त्योभन्दा त बरु मान्छे यतातिर गइसकेको छ। त्यही गर्दा अब हो यो कुरालाई चाहिँ सरकारले गम्भीर ढङ्गले लिनुपर्छ। प्रधानमन्त्रीले सल्लाहकारको टिम अलि मेच्योर ढङ्गको राख्नुपर्छ भन्नुको कारण पनि त्यही हो। अर्थमन्त्री र उद्योग मन्त्रीले पनि यो विषयमा चाहिँ विशेष ख्याल गर्नुपर्छ कि निजी क्षेत्रलाई अथवा जुन चाहिँ व्यापार व्यवसाय गरेको क्षेत्र छ उनीहरूको कारणले गर्दा पैसाको चलायमान हुन्छ। जस्तै घर जग्गाको कारोबार भयो भने कति पैसा चलायमान हुन्छ भन्नुहोस् त, त्यो खुला गरिदिनु पऱ्यो नि घर जग्गालाई। हेर्नुहोस्, घर जग्गामा पनि टाइट छ, हेर्नुहोस् त्यहाँ पनि समस्या छ। घर जग्गाको व्यापारीहरू अहिले सबै चाहिँ टाउकोमा हात राखेर पर्ने परिस्थिति छ। त्यही गर्दा सरकारले कमसेकम पैसालाई चलायमान गर्ने ढङ्गको नीति बनाउनु पर्छ। होइन भने हिजोका शासकहरूले जसरी चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ ध्वंस पारिसकेका छन्, त्यो ध्वंस भएको अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ फेरि मलजल गरेर चाहिँ तपाईँको चाहिँ मुना पलाउँदै चाहिँ हाँगाबिँगा पलाउनु पर्ने अवस्था छ। अब यो अवस्थामा विदेशी लगानी, स्वदेशी लगानी होइन जे हुन्छ ल्याउनु पर्छ क्या। राज्यले यति बेला हेर्नुहोस् एकदम दिल फुकाएर मन फुकाएर सहुलियत दिएर क्या, हेर्नुहोस् करका दरदेखि लिएर सबैमा सहुलियत दिएर विदेशी लगानी र स्वदेशी लगानीलाई प्रमोसन गर्नुपर्छ। रियल इस्टेटमा चाहिँ तपाईँको चाहिँ त्यो युगमा प्रवेश गर्नुपर्छ। राज्यले चाहिँ तपाईँको चाहिँ आफ्नै नीति छुट्टै नीति बनाएर हुन्छ के हुन्छ, सरकारी कर्मचारीलाई चाहिँ तपाईँको बरु लोनको व्यवस्था, ए राष्ट्र ब्याङ्कको जो 21 खरब छ त्यो पैसाबाट बरु 2% 3%मा लोन दिने व्यवस्था गरेर घर जग्गाको कारोबारतिर चाहिँ अगाडि बढाउनुपर्छ सरकारी कर्मचारीलाई, अरू निजी क्षेत्रका चाहिँ व्यक्तिहरूलाई पनि होइन, अरू परिवारहरूलाई पनि। त्यो गऱ्यो भने त कमसेकम चलायमान हुन्छ नि। त्यो 21 खरब मध्ये 10 खरब मात्रै पनि चलायमान हुने भने 10 खरब बराबर अर्को 10 लाख रोजगारी सिर्जना हुन्छ क्या। अनि घर जग्गा अथवा चाहिँ त्यहाँ इन्भेस्टमेन्ट हुने बित्तिकै त्यहाँ के हुने भयो, सिमेन्ट बिक्री हुने भयो, इट्टा बिक्री हुने भयो, कामदारले काम पाउने भए होइन, डन्डी बिक्री हुने भयो, काठको आउने भयो काम, हेर्नुहोस् रङको काम आउने भयो होइन, त्यो विभिन्न क्षेत्रको काम आउने भयो नि त। त्यो हुँदाखेरि के हुन्छ, चलायमान हुन्छ, सबै क्षेत्र चलायमान हुन्छ। त्यो गर्नलाई नि चाहिँ सरकारले एउटा चाहिँ स्पष्ट नीति लिनुपर्छ। होइन भने अब सबैतिर हात हाल्ने अथवा चाहिँ यो धरपकड यो पुरानो शैली हो के, अब पुरानो शैलीले चल्दैन। हेर्नुहोस् यो हतकडी धरपकड होइन, मुद्दा मामला जिल्ला जिल्ला घुमाउने प्रतिशोध, यस्तो कुराले चाहिँ अब चल्दैन।
प्रतिशोध।
त्यो चाहिँ रणनीतिमा हामी अगाडि बढ्न थाल्यौँ भने चाहिँ वास्तवमा जति चाहिँ तपाईँको चाहिँ युवा अथवा जति सक्षम व्यक्तिकोले सरकार नेतृत्व गरे पनि ऊ चाहिँ सिस्टमले नै फेल बनाउँछ कि उसलाई, उसले त गर्न खोजेको हुन्छ, तर हामी जुन प्रणाली अगाडि रहेछौँ नि त्यो प्रणालीले नै उसलाई फेल गराउँछ कि। त्यहाँदेखि हामी अथवा यो सरकार यो प्रणालीको कारणले गर्दाखेरि फेल हुने बाटोतिर नजाओस्, प्रणाली सुधार्दै चाहिँ आफू त्यो नेतृत्वको सरकार सफल हुने बाटोतिर जाओस् र कमसेकम जनतालाई सन्देश दिन र नयाँले के नयाँ गरे भन्ने किसिमको एउटा आम जनतामा आशा र भरोसाको त्यो चाहिँ सङ्केत दिने ठाउँमा पुगोस्। हामीले यो अपेक्षा गरेको, हामीले यो चाहेको। त्यसको निमित्त अब कमसेकम अब 100 दिन पुगेको छैन, अहिले त हामीले बोल्नु छैन, तैपनि सुझाव त दिन मिल्यो, रचनात्मक सुझाव त दिन मिल्यो नि। त्यहाँदेखि अब अर्थतन्त्रको विज्ञ हुनुहुन्छ अर्थमन्त्रीज्यू होइन, उहाँले यतातिर पनि ध्यान दिनु पर्यो। प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले पनि यो चाहिँ क्षेत्रमा पनि ध्यान दिनुपर्छ।
हस्, अब नयाँ सरकार बनेपछिका काम जुन 100 दिनको पर्खाइमा छन् र नजिक नजिकको समय पनि आइरहेको छ, तर बिचमा भएका विभिन्न काम, मन्त्री परिषदका निर्णय र एउटा रफ्तार हेर्ने हो भने एक किसिमको देखिन्छ र प्रधानमन्त्री बालेन्द्र शाहले स्ट्याटसमा लेखेका जानकारी अथवा विभिन्न हिमालको छेउमा गएर चाहिँ विभिन्न किसिमको उहाँ त्यहाँको क्रियाकलाप देखाउनेले टिका टिप्पणी भइरहेको अवस्था र अरू पार्टीका पनि पार्टी फुट्न लागेका हल्ला देखिएका कुराहरू गर्ने क्रममा बालेन शाहको जुन स्ट्याटस र उहाँको त्यो हिमालको छेउको क्रियाकलापको कुरा छ, त्यसले जुन विभिन्न कुराकानी आए, प्रधानमन्त्री जस्तो लेभलबाट यो कुरा किन आयो? अब यसको पोजिटिभ र नेगेटिभ कुरा होला, तपाईँलाई चाहिँ के लागेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिरहँदाखेरि बालेन्द्र शाह प्रधानमन्त्री भइरहेको परिस्थितिमा उनले कतिपय सवालमा चाहिँ राष्ट्रिय चिजहरूलाई, राष्ट्रिय उत्पादन भन्नुहोस् होइन, राष्ट्रिय उद्योग धन्दा कल कारखानाको कुरादेखि लिएर चाहिँ अहिले जुन पछिल्लो समयमा उनले दार्चुला जिल्लाको अपी हिमालको काखमा त्यहाँका युवाहरूले क्रिकेट खेलिरहेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेर कतै अपी हिमाल जहाँ चारैतिर हिम श्रृङ्खलाहरू छन्, बिचमा त्यहाँ उपत्यका देखिएको छ र त्यो उपत्यकामा क्रिकेटको सम्भावना अझै भन्दा क्रिकेट स्टेडियम नै बनाउनको निमित्त बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको त्यहाँ आँखा परेको जस्तो म देख्छु। किन भन्दा उनले अस्तिको बजेटमा पनि अर्थमन्त्रीज्यूले विभिन्न सातै प्रदेशमा क्रिकेट स्टेडियमको कुरा गर्नुभएको छ, फुटबल स्टेडियमको कुरा गर्नुभएको छ र संसारकै जति पनि क्रिकेट स्टेडियमहरू हामी देख्छौँ नि सुविधा सम्पन्न, ती क्रिकेट स्टेडियमको र त्यो वरिपरिको सराउन्डिङको वातावरण हेर्दा त्योभन्दा एक नम्बरको वातावरण चाहिँ नेपालको दार्चुला जिल्लाको अपी हिमालको छेउमा देखियो। हेर्नुहोस्, मजाले हिमाल हाँसेको त्यो रमणीय वातावरणमा बसेर त्यहाँ क्रिकेट खेल्न पाउने हो भने वास्तवमा खेलाडीहरूको चाहिँ त्यो हौसला, खेलाडीहरूको चाहिँ स्वतस्फूर्तता यति बढ्छ कि त्यहाँ चौका र छक्का मात्रै हान्ने जस्तो देखिन्छ त्यो वातावरण हेर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले डिडिसीको उत्पादनको प्रमोसन गरिदिनु भयो, गोल्ड स्टारको जुत्ताको प्रमोसन गरिदिनु भएको छ होइन। आज बजारमा गोल्ड स्टारको जुत्ता चाहिँ तपाईँको चाहिँ सर्टेज जस्तो अवस्था छ। त्यसै गरी चाहिँ डिडिसीको उत्पादन पनि त्यही गरी चाहिँ सबै नेपालीहरू उत्पादन प्रयोग गर्न थाले। अब अहिले दार्चुला जिल्लाको त्यो रमणीय ग्राउन्ड जहाँ क्रिकेट स्टेडियम बनाउन सकियो भने संसारका खेल प्रेमीहरू जो क्रिकेटसँग चाहिँ लगाव राख्छन्, क्रिकेट रुचाउँछन्, उनीहरूको ध्यानै नेपालको त्यो दार्चुला जिल्लाको अपी हिमालको काखको त्यो स्टेडियम बन्यो भने त्यहाँ चाहिँ आँखा पर्छ। त्यो हुँदाखेरि हो, त्यो हुँदाखेरि त हो।
तर आरोप लगाउनेले त यो स्टन्ट भनेको छ नि, फेरि स्टन्ट भनेको छ नि, क्या आरोप लगाउनेले
अब यो हेर्नुहोस्, अब स्टन्ट भन्छन् कतिपयले प्रधानमन्त्री बोल्दै बोलेनन् भन्छन्, स्टन्ट भन्छन्, तर आज 81-82 दिन भयो सरकार बनेको।
एक थोक गर्नुपर्ने कुरा एक थोक गरेको प्रधानमन्त्रीले।
81-82 दिनको बिचमा जुन ढङ्गले कामको रफ्तारहरू भइरहेको छ, सुकुम्बासी समस्या समाधानदेखि लिएर होइन चाहिँ छात्रवृत्तिका कुराहरू छन् 12 कक्षामादेखि लिएर अरू विभिन्न ठाउँमा जुन ढङ्गले चाहिँ अहिले राव लागेको प्रतिवेदनको कुरा आयो होइन, चाहिँ 52 सालमा बनेको राव लागेको प्रतिवेदन कार्यान्वयनको कुरा आयो, फाइल खोल्ने कुरा आएको छ, दरबार हत्याकाण्डको फाइल खोल्ने कुरा आएको छ, बिस्तारै नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम अन्तिममा पुग्यो भन्ने छ। अब आर्जुहरू चाहिँ तपाईँको चाहिँ हत्कडी लगाएर काठमाडौँ ल्याउने परिस्थिति सिर्जना हुने त्यो देखिन्छ। अरू पनि विभिन्न किसिमका काण्डहरू जो छन् चाहिँ अब 52 सालसम्मै बालेन्द्र शाह पुगिसके पछाडि अब 52 सालबाट अरू भएका ठुला ठुला घटनाहरू र चाहिँ काण्डहरू हेर्ने हो भने लाउडा धमिजासम्म पुग्ने भयो, सुडान घोटालासम्म पुग्ने भयो। हेर्नुहोस् होइन, त्यहाँबाट चेजियर भनेको छ, वाइट बडी भनेको छ, न्यारो बडी भनेको छ होइन, चाहिँ बालुवाटार, बाल मन्दिर, बाँसबारी, टिकापुर, सेरा दरबार, यहाँ त सबको हातमा चाहिँ हत्कडी लाग्ने देखिन्छ। पुराना पार्टीका पुराना नेताहरू सब अब चाहिँ यो बुढेसकालमा जेलको बास हुने परिस्थिति देखिया छ। अब यो हुँदाखेरि अब स्ट्यान्ड भन्नेहरूलाई स्टन्टै सही, जसले माखो मार्न सकेन यो 36-37 वर्षको समयमा खालि देश र जनतालाई कङ्गाल मात्रै बनाए, उनीहरू थर्कमान भएको छन्, थुरुरु भएका छन्, उनीहरूले स्टन्ट भनिरहेछन्। अब उनीहरूलाई स्टन्टै सही, तर आम नागरिकको आँखाबाट तपाईँले हेर्नुहोस् त, आम नागरिकले के भनेका छन्, क्या बात भनेका छन् होइन, बालेन्द्र सरकारले जे गर्यो ठिक गर्यो भनेका छन् नि। त्यो हुँदाखेरि हामीले हिजोका दलले के गरे के गरेनन् अथवा उनीहरूले देश र जनताप्रति कति गद्दारी पूर्ण ढङ्गले काम कारबाही गरे भन्ने भन्दा पनि अहिलेको सरकारले देश र जनताको हित हेरेर कति कामहरू गर्दैछ त्यसलाई चाहिँ हामीले मार्किङ गर्न पर्छ एउटा। दोस्रो कुरा, देश बलियो हुने अथवा चाहिँ राष्ट्र शक्तिशाली हो हुने भन्ने कुरा चाहिँ देशको शासकमा भर पर्छ क्या। तपाईँले इजरायल भन्ने मुलुक हेर्नुहोस्, इजरायलको जनसङ्ख्या 80-85 लाख छ जम्मा, हेर्नुहोस् है।
धेरै छैन।
नेपालको जनसङ्ख्या 3 करोड पुग्न पुग्छ। इजरायल संसारकै शक्तिशाली मुलुकमध्ये पर्छ, नेपाल संसारकै गए गुज्रेको मुलुकमध्ये चाहिँ तपाईँको तल तलतिर पर्छ। तर यो सरकार आउने बित्तिकै अब तपाईँ हामीले आँखाले देख्ने गरी के काम भयो भन्दा पासपोर्टको ऱ्याङ्किङ जुन थियो त्यो 4 स्थान माथि उक्लिसक्यो। हेर्नुहोस्, 2.5 महिनाको बिचमा यो सरकार आउने बित्तिकै हाम्रो पासपोर्टको ऱ्याङ्किङ पुच्छारमा पुगिसकेको थियो 100को वरिपरि, अहिले 4 नम्बर माथि उक्ल्यो। हेर्नुहोस्, अब यसलाई प्रगति भन्ने कि नभन्ने। अर्को, प्रधानमन्त्रीज्यूले बालुवाटारमा त्यस्ता अवाञ्छित गतिविधि, ब्रिफकेसका कारोबार, बिचौलियासँग भेटघाटका कुराहरू कोही कतै पनि आएको छैन। हेर्नुहोस्, र आम नागरिकले अहिले के भनिरहेछन् भन्दा कमसेकम बालेन्द्र शाहले अरू थप काम कारबाही गर्लान् नगर्लान्, तर उनले भ्रष्टाचार चाहिँ गर्दैनन् भनिरहेछन् मान्छेले, उनको इमान्दारिताको कुरा गरिरहेछन् भनेपछि पछाडि।
त्यो त सबैले भनेको,
र आज पनि हामीले के देखाएको छौँ भन्दा बालुवाटारमा कोही पनि बिचौलियाहरूको प्रवेश छैन, विदेशी चाहिँ खुफिया एजेन्सीहरूको प्रवेश छैन, राजदूतहरूको प्रवेश छैन। उनी सबैलाई भेट्दा सिंहदरबार स्थित कार्यालयबाट भेट्छन्। बालुवाटार भनेको त निवास हो, त्यो कार्यालय होइन। त्यसले गर्दा उनी निवासमा बस्छन्, तर बालुवाटार निवासमा बसेर सिंहदरबारका गतिविधि चाहिँ दैनिक रूपमा निकाल्छन्। 8:30 बजे सिंहदरबारमा आइपुग्छन्, बेलुका 8:30-9 बजेसम्म सिंहदरबारमा बस्छन्। हिजोदेखिका चाहिँ धुला लागेका चाहिँ फाइलहरू टकटक्याएर बसिरहेछन्। सुदन गुरुङ अहिले चाहिँ तपाईँको वेट एन्ड सीको आधारमा बसिरहेछन्। उनले जति पनि चाहिँ हिजो चाहिँ उनी पहिलोपटक गृहमन्त्री हुँदाखेरि फाइलहरूले खोल्ने प्रयत्नहरू गरे, अब अहिले चाहिँ परिपक्व ढङ्गले हेर्नुहोस्, अदालतले पनि दायाँ बायाँ अथवा फेरि छोड्ने स्थिति नहुने गरी परिपक्व ढङ्गले फाइल उनी बनाउँदैछन्। त्यसले गर्दा अब हेर्दै जानु होला, उति बेला पनि उनले काउन्ट डाउन गर्थे, 1 2 3 4 5 भन्दै। अब हेर्नु होला, अब कुन दिन भोलि पर्सि अथवा निको पर्सिबाटै गुड मर्निङ 1 भनेर आउँछ गृहमन्त्रीको स्ट्याटस। हेर्दै जानु होला, गुड मर्निङ 1 भनेको गुड मर्निङ आज एकजना समातियो, ठुलो माछा पछारियो
तर प्रक्रियागत हुनु पर्यो क्या भन्ने पनि छ नि त, सल्लाह आरोप थियो पहिला।
हो। अहिले उनले हो पहिला अलि अपरिपक्व ढङ्गले भयो कि क्या हो, अलि हतार गरियो कि क्या हो भन्ने थियो होइन। तै पनि उनले हिम्मत गरेकै थिए, पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई झ्याम्फिटी पारेर लिएर गइहाले होइन। चाहिँ तपाईँको चाहिँ उनी जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ धम्की दिएर बसिरहेको हुन्थे, वास्तवमा सुदन गुरुङको पछाडि चाहिँ कोही पनि धाक धम्की उनको केही पनि चलेन होइन। अब अहिले चाहिँ मेरो विचारमा उनी परिपक्व ढङ्गले हेर्नुहोस्, अदालतले पनि चाहिँ प्रमाण भेटिएन भनेर अथवा बन्दी प्रतिष्ठीकरणको रिटबाट चाहिँ छुटाउन नसक्ने गरी चाहिँ उनी त्यो परिपक्वताको साथले अगाडि बढेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले सुदन गुरुङ गृहमन्त्री भएका चाहिँ तपाईँको 3-4 दिन 4-5 दिन भइसक्दा पनि चाहिँ त्यो माछा पछारिएकाहरू कुरा आएको छैन नि, ठुला माछाहरूको कुरा आएको छैन भन्दा उनी मेच्योर ढङ्गले काम कारबाही गर्नको निम्ति अगाडि बढेको छ। र यसपालिको उहाँको गृहमन्त्रीको इन्ट्री पनि वास्तवमा अलि मेच्योर्डै देखिनु भएको छ उहाँ होइन। पीडितहरूलाई भेट्नको निमित्त माइतीघर मण्डला जानेदेखि लिएर माइतीघर मण्डलाका चाहिँ पीडितहरूको माग सम्बोधन गर्छु भनेर उनीहरूलाई घर जाने वातावरण पनि बनाइसक्यो उनले। अब अहिले माइतीघर मण्डलामा चाहिँ पीडितहरू पाल टाँगेर बसेको परिस्थिति छैन। तर गृहमन्त्रीको जुन भूमिका हुन्छ त्यो भूमिका गृहमन्त्रीको छ। अर्थमन्त्रीले जुन भूमिका निर्वाह गर्नुभएको छ अर्थमन्त्रीको त्यो भूमिका प्रष्ट देखिया छ। यो 10, 15, 20 वर्षदेखि खालि बजेटमा बिचौलियाहरूको प्रवेश हुन्थ्यो होइन। बिचौलियाहरूले चाहिँ देश चलाउँथ्यो, बिचौलियाहरूले बजेट बनाउँथ्यो, बिचौलियाहरूले करको दर निर्धारण गर्थ्यो। अहिले कमसेकम त्यो हुन पाएको छैन होइन। कतिपयले छटपटी छ अहिले पनि होइन, चाहिँ स्वर्णिम उहाँले अर्थमन्त्री भएको कतिपयलाई चित्त बुझेको छैन, कतिपय चाहिँ खाँबा चिथारिरहेका छन्। तैपनि अब यी खाँबा चिथर्नेहरूले चाहिँ जति गरे पनि वास्तवमा अर्थमन्त्रीको जुन चाहिँ स्वर्णिम वाग्लेको काम कारवाही छ त्यो स्वर्णिमै छ। त्यस कारणले गर्दाखेरि चाहे अर्थमन्त्री भन्नुहोस्, चाहे गृहमन्त्री भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भन्नुहोस्, होइन, अहिले सामान्य प्रशासन मन्त्रीज्यूको कामको सबैले तारिफ गरिरहेछन्, होइन। कर्मचारीका चाहिँ तपाईँको चाहिँ फिल्डमा खटाउनेदेखि लिएर हिजोको दिनमा चाहिँ 100, 200, 300 गाउँपालिकाका चाहिँ कार्यकारी अधिकृत चाहिँ त्यहाँ जाँदै नजाने। हेर्नुहोस्, गाउँपालिका छ, नगरपालिका छ, तर गाउँमा जान नचाहने, सिंहदरबारकै वरिपरि चाहिने, काठमाडौँ उपत्यकाको वरिपरि चाहिने, उतातिर प्रमुख कार्यकारी अधिकृत छैन। यहाँ चाहिँ मन्त्रालयमा चाहिँ एउटै चाहिँ चेम्बरमा 3 जना, 4 जना, 5 जना कर्मचारी राखिया छ।
जहाँ सेटिङ छ त्यहाँ जाने कुरा,
हेर्नुहोस्, हो, खालि सेटिङ हुन पर्ने, खालि सेटिङ हुन पर्ने, खालि दलको, मेरो दल छ सरकारमा भन्ने, म किन जाने भन्ने, यता नेता बनाउन थाल्ने, यता मन्त्री बनाउन थाल्ने, अनि ट्रेड युनियन समात्ने, अनेक गर्ने।
नजाने जाने त्यो ठाउँमा किन जाने?
अब अहिले हेर्नुहोस्, ट्रेड युनियन पनि खारेज भयो, कति आनन्द भयो। ट्रेड युनियन खारेज हुनु भनेको देशको भ्रष्टाचार 50% घट्नु हो। हेर्नुहोस्, भ्रष्टाचारको मूल जड भनेकै ट्रेड युनियनको वरिपरि घुम्थ्यो क्या। ट्रेड युनियनका नेताहरू, म पनि चाहिँ पटक पटक सिंहदरबार जाँदाखेरि ट्रेड युनियनका नेताहरू चाहिँ जाने, हाजिर गर्ने, झोला बोक्ने, झोलाभरि फाइल बोक्ने, एउटा झोलामा चाहिँ सरुवा बढुवाका फाइल, एउटा झोलामा चाहिँ ठेकदारका ठेक्कापट्टाका फाइल, बिचौलियाका फाइलहरू बोक्ने, अनि मन्त्रीको चेम्बर चेम्बरमा धाउने। यस्तो काम चाहिँ बिचौलियाहरू त्यो ट्रेड युनियनका अध्यक्ष, ट्रेड युनियनका पदाधिकारीको नाममा यो धन्दा गर्थे। अब अहिले तपाईँ हेर्नुभयो भने सिंहदरबार सुनसान छ, सुनसान, कोही बिचौलियाको प्रवेश छैन। हेर्नुहोस्, र कर्मचारीहरू पुरै चाहिँ तपाईँको आफ्नो चेम्बरमा बसेर काम गरिरहेछन्, 100% रिजल्ट दिने हिसाबले उनीहरू काम गरिरहेछन्। मन्त्रीहरूको पनि त्यही ढङ्गको कानुन ऐनदेखि लिएर विभिन्न निर्माणको क्रममा उनीहरू त्यसरी नै लागिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि त अब बाहिर बस्नेले जे ढङ्गले चाहिँ टिका टिप्पणी गरे पनि होइन, कति बेला त मन परेको छैन नि, होइन। 36 वर्षको युवा चाहिँ प्रधानमन्त्री भएको छ, होइन, रामकुमारी झाँक्रीहरूलाई चित्त बुझाएको छैन, बिचरा उनीहरू ढुङ्गा हानेर, रत्नपारको रेलिङ भाँचेर, गाडी जलाएर, चाहिँ टाउको फुटाएर हामी राष्ट्रिय राजनीतिमा आएको। बालेन्द्र शाह त न एक ढुङ्गा हानेर, न एउटा टायर जलाएर, न एक दिन नेपाल बन्द गरेर, न चाहिँ रत्नपारको रेलिङ भाँचेर मेयरबाट सिधै प्रधानमन्त्री भयो, होइन, कहिले कुद्न परेन।
कहिले कुद्नु परेन, भाग्नु परेन,
मात्र निर्वाचनको बेलामा जम्मा 26 मिनट 42 सेकेन्ड भाषण, हेर्नुहोस्, आरामले भाषण गरे, जम्मा 26 मिनट 42 सेकेन्ड गरे, देशैभर गरेर रोड सो गरेर प्रधानमन्त्री भयो क्या।
बोलेर आरामले फेरि।
यहाँ रोडमा टायर बालेर प्रधानमन्त्री हुन्थे, रोड जाम गरेर प्रधानमन्त्री हुन्थे, हेर्नुहोस्, रोडमा प्रहरीसँग चाहिँ भिडन्त गरेर प्रधानमन्त्री अथवा मन्त्री, सांसद, नेता हुन्थे। यहाँ त जनताको हाई छ, रोडमा नाची नाची, गाडीमाथि बसेर नाची नाची रोड सो गरेर प्रधानमन्त्री भएको छ। अनि एउटा पक्षलाई कहाँ चित्त बुझेको छ? चित्त बुझेकै छैन त
अब यहाँ ट्रेड युनियन बन्द भइसक्यो, अब विद्यार्थीको कुरा चाहिँ यो धेरै प्रभाव पार्छ यो कनेक्सन।
हो। त्यस कारण हो, अब हेर्नुहोस्, अब विद्यार्थी युनियनका कुरा छ। अब यहाँ विद्यार्थी युनियनका चाहिँ नेताहरू कसरी मटाएको थिए हिजो, किर्ना मटाए जस्ता, होइन, बिचौलियाहरूसँग चाहिँ सङ्गत गरेर, व्यापारीसँग चन्दा असुली गरेर, होइन, पार्टीका नेताहरू मन्त्री हुँदाखेरि त्यहाँबाट दाहिने देउरे गरेर देखिन्थ्यो नि त। त्यस कारण यो देखिएको छ। अर्को अहिलेको बजेटको सबैभन्दा राम्रो पक्ष एउटा के छ भन्दा, त्यो सानो सानो टुक्रा टाक्री बजेट हुन्थ्यो नि, जो टुक्रा टाक्री बजेटले चाहिँ हरेक पुराना पार्टीका विद्यार्थी सङ्गठनका नेताहरू पाल्थ्यो, युवा सङ्गठनका नेता नेत्रीहरू पाल्थ्यो, अरू पार्टीका चाहिँ जिल्ला स्थित नेताहरू, प्रदेशका नेताहरू, केन्द्रका नेताहरू पाल्थ्यो। हेर्नुहोस्, र एनजिओ आइएनजिओ भनेर झोला बोकेर हरेक दिन सिंहदरबार धाउँथे, अनि 2 लाख 5 लाख 10 लाखको यसो पार्कको प्रोग्राम लिने, अनि त्यस पछाडि त्यो प्रोग्राम चाहिँ गाउँमा जाने, यसो थपडी बजाउने, चाहिँ त हाजिरी उठाउने खाने। हेर्नुहोस्, यस्तो धन्दा चल्थ्यो। अब अहिलेको अर्थमन्त्रीज्यूले त्यो साना साना टुक्रे टाक्रे प्रोग्राम सबै बन्द गरिदिनु भयो। यो सबैभन्दा राम्रो पक्ष अहिले बजेटको यो पक्ष छ, होइन भने करिब करिब मलाई लाग्छ 4-5 अरब पैसा त होइन यसरी नै 5 लाख 10 लाख भनेर पार्टीका नेता कार्यकर्ता पाल्दैमा सकिन्थ्यो। अब 4-5 अरब भयो भने कतिवटा पुल बन्छ भन्नुहोस् त। हेर्नुहोस्, अब एउटा प्रदेशमा साँच्चै सरकारले चाहिँ आवश्यकता महसुस भएर चाहिँ सरकारको इच्छा शक्ति भयो भने 5-7 अरब भयो भने 7वटा प्रदेशमा 7वटा हस्पिटल बन्ने हो नि। हेर्नुहोस् होइन, अब 7वटा हस्पिटल बन्ने पैसा त हरेक वर्ष पार्टीको कार्यकर्ताको मुख पूजा लाउने क्रममा चाहिँ उनीहरूलाई पाल्ने क्रममा सिद्धिन्थ्यो। भनेपछि त्यो त बाल्लोमा पानी हो। हो, त्यस कारणले गर्दा काम नभएको होइन, काम भएको छ। सरकार बनेको 100 दिनै पुरा भएको छैन, 100 दिन त हामीले हेर्नै पर्छ। अब अहिले चाहिँ कसैले स्टन्ट हो होइन, प्रधानमन्त्री बोल्दैनन्, यहाँ उहाँ दाहिने देब्रे गर्छन् भने हेर्नुहोस् अर्को विकल्प हामीसँग केही छैन, चुपचाप घन्टी छाप।
होइन,